स्वागत छ।
सबैलाई धन्यवाद छ, नमस्कार।
हजुर, के हुँदैछ तपाईँहरूको प्रक्रिया? मुद्दा लाउने कहिले के हुने, यस्ता यस्ता कुराहरू मिडियामा धेरै आइरहेका छन् होइन, के हुँदैछ पछिल्लो समय?
प्रक्रिया एउटै हो, हल्ला बढी भयो। कानुनले आफ्नो काम गरिरहेको छ। जो घटनामा संलग्न हुनुहुन्छ, जसले मलाई लछार पछार पार्नुभएको छ, कुटपिट गर्नुभएको छ, उहाँहरू राज्यको न्यायिक हिरासतमा हुनुहुन्छ र कानुनले आफ्नो काम गरिरहेको छ र काम गर्न दिनुहोस्।
हजुर, अहिले त मिडियामा यी कुराहरू पनि आइरहेका छन् नि, पुण्यजी पनि म सही हुँ भनेर भन्नुहुन्छ, तर उहाँले पनि अडियो प्रकरणमा त धेरै नराम्रा कुराहरू बोल्नुभएको छ भन्ने कुराहरू पनि दर्शकले यति बेला पछिल्लो समय खेदै खनिरहेका छन् नि, के भन्नुहुन्छ यो विषयलाई लिएर?
होइन, अब कमेन्ट गर्न पाइन्छ, सत्य तथ्य बुझ्नुपर्छ। ठिक छ, मेरो कमजोरी भए मैले आत्मालोचना गरौँला, त्यो एउटा पाटो हो। वाहियात किसिमका विभिन्न अनर्गल टिप्पणीहरू गरेर भ्रमित पार्ने काम चाहिँ कसैबाट नहोस्, किनभने मैले भनिरहेको छु दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। मैले काहीँ बोलेका कुराहरूप्रति मेरो नैतिक जिम्मेवारी रहन्छ र त्यो कहाँ फेस गर्नुपर्छ गरौँला। र सम्बन्धित मान्छे जसले त्यो कुरा महसुस गर्नुभएको छ उहाँको तर्फबाट मलाई एक्सक्युज पनि भइसक्यो होला। त्यसकारण बाँदर यहाँ यता बाँदर बढी देखेको छु, यतिखेर हामी भण्डारखालमा छौँ। बाँदरले एउटा बाँदर देखिरहेको थिएँ, घाउ कोट्याउँदा कोट्याउँदा उकुच पल्टेर क्यान्सरै होला जस्तो भएछ। एउटै कुरा दोहोऱ्याइरहनु हुँदैन। अर्को कुरा चाहिँ साथीहरूलाई म के जानकारी गराउन चाहन्छु भने, जस्तो कि तपाईँका कुनै पनि भिडियोहरू तपाईँको अनुमति बिना प्रसारण गर्यो भने त्यसमा साइबर क्राइम लाग्न सक्छ भन्ने कुरो पनि विचार गर्नुपर्छ। कसैको पर्मिसन बिना त्यसरी प्रसारण प्रकाशन गर्न नपाइने हाम्रो कानुन छ।
हजुर, जस्तै यो अहिले तपाईँले केही पत्रकार साथीहरू यति बेला हिरासतमा हुनुहुन्छ होइन, र केही सहमतिका बुँदाहरू पनि लिएर जानुभयो भन्ने कुराहरू आइरहेको छ, कस्तो हुँदैछ प्रक्रिया, यस विषयमा प्रष्टीकरण दिनु।
अब यो कुरा त लगभग हिजो आइसकेको छ, कतिपय मिडियाको लागि यो इस्यु नयाँ होला। म कुनै कुरा लुकाएर गर्न चाहन्न कि पुण्य गौतम छदम बेसी दोग्ला टाइपको अथवा छलछाम गर्ने टाइपको अथवा यसो भन्न सक्नुहुन्छ प्रपञ्च रच्ने मान्छे होइन। जे गर्छ खुलेआम क्यामेराको सामु पब्लिकको सामु गर्छ। त्यसकारण आलोचना खान पनि डराउँदैन, जसलाई आलोचना सरह पचाइदिन्छ। मैले यो कुरा भित्रभित्रै सुलह गरेर सहमतिका बुँदाहरू लान सक्थेँ, तर तपाईँहरूलाई खुलेआम भनिदिउँ, मैले के सोचेको भने कानुनले आफ्नो काम गर्दा त तपाईँलाई थाहा छ, कानुनले काम गरिरहँदा अदालती प्रोसेसमा जाँदा दुनियाँमा कुनै पनि वकिल न्यायाधीशले यो कुरा झुटो प्रमाणित गर्न सक्दैनन्, किनभने अडियो भिजुअल बकैदा म माथि लछार पछार पारेको, दुर्व्यवहार गरेको हो, हामीले अपहरणै गरेको हो भनेर स्वीकारेको, थुकेको, अनेक ढङ्गका मानहानि गरेको, शब्दले ज्यान मार्ने उद्योगै जस्तो देखिएको अथवा सार्वजनिक रूपमा कुटपिट भएको, यो कुरा त दुनियाँको कुनै पनि इन्द्रेका बाउ चन्द्रले खण्डन गर्न नसक्ने र कुनै पनि न्यायाधीशले यो कुरा फेक भनेर प्रमाणित गर्न नसक्ने र गर्यो भने महाभियोग लाग्ने टाइपको छ। र म अन्तर्राष्ट्रिय अदालत युएनसम्म अथवा म इन्टरनेसनल ह्युमन राइट काउन्सिलमा पनि जान सक्ने भएको हुनाले यो कुरोमा जरुर कानुनी स्टेप लिनासाथ सजायबाट बचाउन कसैले पनि सक्दैन, किनभने कम्तीमा पनि 2 वर्ष। त्यो फेरि अर्को कुरा के छ भने 2 वर्ष उहाँहरू उन्मुक्ति हुन पाउनुहुन्न, 2 वर्ष उहाँहरू कम्तीमा थुनिने अवस्था छ। र कतिपय साथीहरूले चाहिँ मिडिया हुने बित्तिकै प्रिभिलेज हुनुपर्छ भन्नुभएको छ, यस्तो हुँदैन। कानुन सबलाई बराबर हुन्छ, कसैलाई ठुलालाई चैन सानालाई ऐन भन्ने हुँदैन। म त भन्छु पत्रकार मित्रहरू जो जिम्मेवार हुनुहुन्छ उहाँ आफैले स्वयं घोषणा गर्नु पर्थ्यो, हामीले गल्ती गऱ्यौँ हामीलाई थुनियोस् भनेर, यो महानता हुन्थ्यो। तर मैले फेरि पनि किन साथीभाइ हुन्, यही समाजका मान्छे हुन्, इष्टमित्र होलान्, हिजो एक ढङ्गले चिया पनि खाइयो होला, अब बुद्धि बङ्गारा उम्रिएको छैन, जवानीको जोसमा अलिकति भुल भयो होला, कहाँ अब म अलिकति अतिरिक्त दयालु भएँ भनेर मलाई दुनियाँथरीबाट मान्छेले टिक्का टिप्पणी गरिरहेका छन्, तपाईँले किन दह्रो स्ट्यान्ड लिनुहुन्न भन्छन्। मेरो हृदय विशाल बनाएर मैले एकचोटिलाई, एकचोटि होइन, कतिपय साथी त 2-3 चोटि मुछिनु भएको छ त्यो प्रकरणमा आएको। जस्तो कमल बस्नेतजीले पहिला पनि मलाई त्यसरी हमला गर्नुभएको थियो, त्यो भिजुअल फुटेज तपाईँहरू हेर्न सक्नुहुन्छ भने आज त्यसरी बक्कैदा प्रमाण भएको विषयमा पनि यदि नेगोसिएसन हुन्छ भने लौ न त, जस्तो मेरा कुनै कडा शर्तहरू पनि छैनन्। मैले भनेको कुरा के भने एउटा कुरा चाहिँ म उपचार खर्च बापत एक सुको लिँदिनँ, बरु त्यो दिन मसँग खल्तीमा पैसा भएछ भने वा मेरो आफ्नो साथीले त्यहाँ यदि व्यवस्थापन गर्नु हो भने त्यहाँ जति पनि क्यामराम्यान, युट्युबर अथवा मिडियाका साथी उहाँहरू जो हुनुहुन्छ सबैलाई चिया खुवाउने जिम्मेवारी मेरो भयो भनेको छु। यदि त्यस्तो भयो भने दोस्रो कुरो मैले के भनेको छु भने विगतका 3वटा आपत्तिजनक भिडियोहरू हटाउँ, अनि आगामी दिनमा कसैले पनि उहाँहरूको च्यानलले म विरुद्ध घृणा फैलाउने, अपमान गर्ने, सार्वजनिक रूपमा हुल हुज्जत गर्ने, मानमर्दन गर्ने त्यस खालको भिडियो नराखौँ र नेगेटिभ प्रतिक्रिया पनि नदिउँ, षड्यन्त्र नगरौँ, कुनै ठाउँमा पनि म माथि हातापाई गर्ने, अपशब्द प्रयोग गर्ने काम बन्द गरियोस् भनेको छु। तेस्रो कुरा के भने मिडिया सबैलाई बोलाउने, कसैलाई बोलाउने कसैलाई नबोलाउने होइन। त्यो दिन घोषणा गर्दा हाम्रो चिनजानमा सम्पर्कमा जति पनि हुनुहुन्छ र आउन चाहनुहुन्छ सबलाई प्रवेश दिने र सबैको सामु खुलेआम उहाँहरूले सार्वजनिक रूपमा क्षमा याचना गर्ने भनेको छु। त यो कुरा उहाँ यहाँ कहाँ यति सानो शर्त हो, मलाई लाग्छ दुईजनाले तुरुन्तै आजको भोलि नै गरिहाल लौ न भनेर मानिसक्नु भएको छ। तर कानुनको कुरा हुन्छ। तर अब अपुष्ट कुरा है, अर्को साथी चाहिँ अलिकति अरर जिद्दी भएको हो कि भन्ने कुरा आइरहेको छ। अब यस विषयमा मैले आफै अथेन्टिक सूचना लिएर तपाईँलाई भन्न सक्छु।
भनेपछि यही विषयमा उहाँहरूले चाहिँ सहमतिमा आउन चाहनु भएन भने 2 वर्षसम्म उहाँहरू थुनिनुहुन्छ।
त्यो त भइहाल्छ नि, जरुर कानुनले आफ्नो काम गर्छ, त्यसमा कुनै बाधा अवरोध छ र?
भनेपछि यहाँलाई पटक पटक हमला गरिएको पनि भन्नुभएको छ, अनि फेरि यहाँले क्षमा दिने पनि कुरा गर्नुभएको छ। यो भयो भने तपाईँको बदमासलाई उन्मुक्ति दिने खालको उसमा कार्यमा यहाँकै संलग्नता या सहभागिता सहयोग भयो जस्तो हुँदैन?
होइन, त्यसलाई जुन अर्थमा कुरालाई सुर्ती बटारिए जस्तो बटार्न सकिन्छ। तर कुरा के भने एउटा सबक त सिक्नुभयो होला नि त, यत्रो दिन पढ्नुभयो। म के चाहन्छु भने कसैलाई पनि दुःख कष्ट नहोस्, बरु म आफू पीडा भोग्न चाहन्छु, म आफू त्यस खालको दुःख दर्द लिन चाहन्छु, अरूलाई दर्द नहोस् भन्ने टाइपको आत्मपीडक चाहिँ हो, परपीडक होइन। मैले आफूलाई दुःख दिन्छु बरु, तर अरूलाई दुःख नहोस् भन्ने एउटा दयालु हृदयको मान्छे हुँ। कृपालुजी महाराज पल्टिएर भनेको होइन, दुवै छ ममा गुण। कठोरमा कठोर पनि भएर जान सकिन्छ अन्याय, अत्याचार, भ्रष्टाचार, लुट, हिंसा, गुन्डागर्दी विरुद्ध। नरममा नरम पनि भएर जानुपर्छ। बल उहाँहरूको कोर्टमा छ, फैसला उहाँहरूको हातमा छ। अब कसरी जाने? अब कुनै कम्प्रोमाइजिङ बिन्दुमा आएर हाम्रा कुरा मानेर जाने कि सजाय भोग्न तयार हुने, यो उहाँहरूको हातमा छ।
भनेपछि यहाँको कुरा मान्ने भनेको क्षमा माग्यो भनेदेखि आत्मा आलोचित भयो भने यहाँले माफ दिने कुरा रह्यो, यदि कानुनले छुट दिएको खण्डमा।
ती बुँदा होइन, ती बुँदाहरूमा कन्सिडर हुन सक्छ। कानुनले उन्मुक्ति दिन सक्दैन। कानुनले, नेपालको कानुनले कुनै पनि न्यायाधीशले त्यसलाई उन्मुक्ति दिन सक्दैन। त्यो न्यायाधीशले यदि दिएछ, जालजेल प्रपञ्चमा दिएछ भने पनि हामी त्योभन्दा ठुलो कोर्टमा जान्छौँ। जस्तो जिल्ला अदालतमा होला, जिल्ला अदालतबाट एपिल कोर्टमा होला, एपिल कोर्टबाट सुप्रिम कोर्टमा जान्छु, त्यहाँबाट भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने मेरो तागत छ।
जस्तो यहाँले आत्मा आलोचित भयो भने छोडिदिन्छु, माफी दिन्छु भन्नुभएको छ नि, त्यो म्यासेज उनीहरूसँग पुर्याउनु भएको छ?
अब पुगिसक्यो,
के प्रतिक्रिया आयो यहाँ?
प्रतिक्रिया सकारात्मक नै छ।
अनि यहाँले एउटा प्रक्रियामा गइसक्यो, जाहेरी दिनुभएको छ, प्रहरीले अनुसन्धान गरेको छ, सम्भवतः आज अनुसन्धान रिपोर्ट जिल्ला सरकारी वकिल कार्यालय पनि जाने कुरा भन्ने आएको छ होइन, त्यहाँबाट जिल्ला प्रशासन कार्यालय जाला। एउटा प्रक्रियामा गइसकेको एउटा अभियोजनलाई यहाँले कसरी रोक्नुहुन्छ, कसरी माफीको आधारमा छुट दिन सकिन्छ या उनीहरूलाई माफी दिन सकिन्छ भन्ने कुरा चाहिँ कसरी हुन्छ भोलि?
होइन, अब यस्तो हुन्छ, पीडक र पीडित पक्षको बिचमा नेगोसिएसन हुन्छ र नेगोसिएसनबाट एउटा बिन्दु पहिल्याउन सकिन्छ, जहाँसम्म कानुनले त आफ्नो काम गरिरहेको हुन्छ। अब त अदालती प्रक्रियाबाटै हो सबै कुरा हुने
अब यसलाई रोक्न यहाँले के गर्नुहुन्छ? यदि उहाँहरूले आत्मा आलोचित भएर क्षमा माग्न इच्छा व्यक्त गर्नुभयो भने यो कानुनी प्रक्रिया जुन अगाडि बढेको छ त्यसलाई रोकेर कसरी गर्न सकिन्छ, के सोच्नु भएको छ?
होइन। त्यो हामी हाम्रो वकिलसँग छलफल सल्लाह गरेर एउटा निष्कर्षमा पुग्छौँ।